यो अहिले यो महासमिति बैठकमा गुट उपगुटको बारेमा धेरै चर्चा परिचर्चा भएको छ। यसमा यो अहिले यो एकता सम्भव छ त?
यो जीवन्त पार्टीभित्र गुट बन्दैन, त्यसपछि गएर नेताहरूले हात मिलाएर गुटको अन्त्य हुन्छ भन्ने यो हावादारी कुरामा लागेर हुँदैन। एउटा जीवन्त पार्टीभित्र समूहहरू बन्छ, तर पार्टी त्यो समूहको बन्धक बन्यो भने चाहिँ पार्टीको समस्या हुने हो। पार्टीभित्र समूह हिजो समूह थिएन भन्छौँ हामी, बीपी कोइराला बेला पनि समूह थियो। संसारभरि प्रत्येक पार्टीमा समूह नहुने पार्टी नै हुँदैन। त्यसैले यो पार्टीमा हामी चाहिँ समूहलाई यदि गुट भनिएको हो भने समूहबाट मुक्त गर्छौँ भन्ने कुरै हावादारी कुरा हो। पार्टीमा समूहहरू बन्छ, समूहहरू भइरहेको छ, तर समूह चाहिँ गिरोह जस्तो भयो हाम्रोमा, र त्यो गिरोहको बन्धक पार्टी भयो। सबै कुरा भागभन्डाबाट चल्यो र पार्टीको सभापति एउटा समूहको हुनुभयो, पार्टीको सभापतिमा प्रतिस्पर्धा गर्ने अर्को नेता अर्को समूहको हुनुभयो। हामी कोही न कोही कुनै न कुनै समूहमा आबद्ध भयो र सिङ्गो पार्टी समूहहरूको गठबन्धन जस्तो भयो।
अहिले
त्यसैले पार्टीमा समूहहरूलाई समाप्त गर्छौँ भन्ने यो कुरातिर होइन कि पार्टी सञ्चालन चाहिँ विधानको आधारमा गर्छौँ। पार्टी सञ्चालन विधानको आधारमा गर्दै गर्दाखेरि पार्टीभित्र न्याय पनि गर्छौँ, विवेक पनि पुर्याउँछौँ, विधि विधान अनुसार पार्टी सञ्चालन गर्छौँ भन्ने बाटोलाई समात्यौँ भने र त्योभित्र बृहत्तर समझदारीको एउटा प्रयास गरिराख्छौँ भन्यौँ भने पार्टी सही बाटोमा जान्छ। हेर्नुहोस्, होइन भनेदेखि भने चाहिँ एकछिन यहाँ चाहिँ पार्टीको साथीहरू बिचमा आएर यसो हात उठाउने, त्यसले झन् मान्छेलाई थप त्यसलाई अल्मलाउने, निराश बनाउने काम गर्छ।
यो हाम्रो यो नेपालमा धर्म संस्कृतिको बारेमा आइएनजीहरूले चाहिँ हस्तक्षेप गरिरहेको अवस्था र पक्ष र प्रतिपक्षका केही नेताहरू यसमा सामेल भएको भन्ने कुरो बाहिर कुरा सुन्नमा आएको छ। अहिलेको महासमिति बैठकमा यसबारेमा के कस्तो चाहिँ छलफल हुनेछ?
यसमा राजनीतिक प्रस्तावमा थुप्रै कुराहरू परेर आएको छ, साथीहरूका फरक फरक धारणाहरू छन्। तर एउटा कुरा के हो भने नेपालको संविधानले नै सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने कुरा नेपाली राज्यको जिम्मेवारी हो। व्यक्तिले आफ्नो आस्था अनुसारको धर्मको अभ्यास गर्ने स्वतन्त्रता नेपालमा प्रत्येक नागरिकलाई छ, उसको त्यो अधिकारमा कसैले खलल पुर्याउनु हुँदैन। तर धर्म परिवर्तन गराउने धन्दा र व्यवसाय गर्ने कुरा संविधानले पनि वर्जित गर्छ, त्यो संविधानबाट बनेको कानुनले पनि वर्जित गर्छ र त्यो अपराध हो भन्ने कुरा प्रष्ट बनिसके पछाडि यो धर्म परिवर्तनको जुनसुकै आवरणमा कसैले धन्दा चलाउँछ, व्यवसाय चलाउँछ, त्यो अपराध हो। त्यो अपराधको विरुद्धमा पार्टी उभिनुपर्छ।
यो महासमिति बैठक पछाडि।